श्रीमान सचिवज्यूको आगमन भएको छैन, उहाँको आगमन भएसँगै हुनको लागि अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक आसन ग्रहण गरिदिनु हुन प्रसारण रेडियो नेपालका नायब कार्यकारी निर्देशक पुष्कर राज गौतमजी आतिथ्यताको लागि म हार्दिक अनुरोध। नेपाल सरकारका विभागीय रेडियो नेपालले केही दिन अघि यसै गरी वरिष्ठ साहित्यकार कवि प्राध्यापक डान पुर्याउनु हुने विशिष्ट अतिथिज्यू यथास्थानमा आसन ग्रहण गरिदिनु हुन कर्मचारी साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिज्यूहरूको आगमनसँगै एसिया पेसिफिक, युरोप र
Congratulations to Radio Nepal on the 75th and of changing media landscape and the needs of your May Radio Nepal continue to be a beacon of trust.
को सदस्य रहेको जानकारी गराउँदछु। अब हाम्रा कलाकारहरूलाई धेरै धेरै धन्यवाद। अब राष्ट्रिय सम्मानका निम्ति
सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र, रेडियो नेपालका सञ्चालक समितिका सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सम्मानित वरिष्ठ सञ्चारकर्मीहरू, रेडियो नेपालले यस सुखद अवसरमा सप्ताहव्यापी रूपमा विभिन्न कार्यक्रमको आयोजना गरेर
टेलिभिजनको राष्ट्रिय प्रसारण हेरिरहनुभएका सबै दर्शकहरूलाई यतिखेर 75औं वार्षिक उत्सव रेडियो नेपालले हिरक महोत्सवको रूपमा मनाइरहेको छ र यस समारोहको समुद्घाटन पानसमा दीप प्रज्वलन गरेर
बसन्तले फेर्छ बालुवा।
रहेको छ। रेडियो नेपालले प्रस्तुत गरेको, प्रकाशन गरेको अत्यन्त महत्त्वपूर्ण पुस्तक रहेको छ। रेडियो नेपालको हिरक महोत्सवको अवसर पारेर वरिष्ठ समाचार सम्पादक श्री शान्ति गुरुङ, प्रशासकीय अधिकृत श्री गणेश उप्रेती, प्राविधिक अधिकृत श्री बाल मुकुन्द आचार्य, कमिला सिगदेल, प्रशासकीय अधिकृत श्री अर्जुन यादव अवधि पुरा गर्नुभएका यी दीर्घ सेवा पदक प्रदान गरिरहनु भएको छ। हाम्रा कर्मचारीहरू अगाडि आउनुभएको छ। उत्कृष्ट प्रसारण केन्द्र कार्यालयतर्फ प्रादेशिक प्रसारण कार्यालय पोखरा गण्डकी प्रदेशको श्री वृद्धिको लागि अर्पण गर्नुभयो, प्रदान गर्नुभयो। उहाँहरूले यो सम्मान ग्रहण गर्दै हुनुहुन्छ। मान्य सञ्चार तथा सूचना प्रविधि हामीलाई यहाँहरूले सुनिरहनु भएको छ। हाम्रो यस समारोहको प्रत्यक्ष अनुभूति यहाँहरूले म सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि सम्माननीय राष्ट्रपतिज्यूले यो स्नेहको चिनो ग्रहण गर्नुभएको छ।
नेपालको प्रसारण इतिहासको पहिलो संस्था रेडियो नेपालको 75औं वार्षिकोत्सव एवं हिरक महोत्सवको गौरवमय क्षणमा म रेडियो नेपालमा कार्यरत पत्रकार, पदाधिकारी, कर्मचारी एवं शुभेच्छुकसहित सबैलाई हार्दिक बधाई तथा शुभकामना दिन्छु। 2007 सालको जनक्रान्ति र रेडियो नेपाल नेपालको इतिहासमा दुई जुम्ल्याहा घटना हुन्। 7 सालको जनक्रान्तिको युगान्तकारी सन्देशलाई गाउँ गाउँ र जनजनमा पुर्याउन रेडियो नेपालले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हो। आजको दिनमा म यसका संस्थापक तारिणी प्रसाद कोइरालालाई यसको संस्थापनामा खेल्नुभएको विशिष्ट योगदानको स्मरण गर्दै उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। यो मुलुकमा प्रजातन्त्र स्थापनाको ऐतिहासिक घटनाक्रमसँग जोडिएको मात्र होइन, देश प्रसारण माध्यमको युगमा प्रवेशको प्रस्थान बिन्दु पनि थियो। राणा शासन अन्त्य गरी प्रजातन्त्र स्थापनाको क्रान्तिलाई सघाउन मुक्ति सेनाले चलाएको प्रजातन्त्र नेपाल रेडियो प्रजातन्त्रको उदयसँगै आजका दिन रेडियो नेपाल हुनुमा कोइरालाको लोकतान्त्रिक चेत र मूल्य मान्यता यसको मुख्य कारण थियो। खासमा 7 सालको क्रान्तिको सैद्धान्तिक र वैचारिक धरातलको निर्माण नै रेडियो नेपालले गरेको हो भन्ने म ठान्दछु।
मुलुककै प्रमुख आम सञ्चार माध्यमका रूपमा 7.5 दशकदेखि अनवरत सत्य तथ्य, सूचना, सन्देश र मनोरञ्जनात्मक कार्यक्रम सम्प्रेषण गर्दै आएको रेडियो नेपाल सार्वजनिक सेवा प्रसारण संस्थामा रूपान्तरण भएको थाहा पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। सार्वजनिक सेवा प्रसारणको मर्म, भावना र उद्देश्य अनुरूप यसले आगामी दिनमा प्रभावकारी तवरले काम गर्नुपर्ने चुनौती तपाईहरू सामु छ। स्वतन्त्र स्वायत्त संस्थाका रूपमा सार्वजनिक प्रसारण माध्यमको विकास भएको हो। त्यसैले लोकतान्त्रिक मूल्य मान्यता, स्वतन्त्र व्यावसायिक पत्रकारिताको धर्म अनुरूप स्वच्छ, निष्पक्ष र जनताप्रति उत्तरदायी भएर नागरिकलाई सुसूचित गर्न सार्वजनिक सेवा प्रसारणका सम्बन्धमा विश्वले स्वीकारेका आधारभूत मान्यतालाई आत्मसात गर्ने मैले विश्वास लिएको छु। म र हाम्रो पुस्ता रेडियो नेपाल सुन्दै हुर्किएको पुस्ता हो। समाचार र कैयौँ शिक्षा, जनचेतना, मनोरञ्जनात्मक लगायतका कार्यक्रम हाम्रा स्मृतिमा आज पर्यन्त मिठो सम्झना बनेर झङ्कृत हुन्छन्। लोकतन्त्र स्थापनासँगै मुलुकमा आम सञ्चार माध्यमको विकास र विस्तारले गति लिएको विदितै छ। संविधानले व्यवस्था गरेको नागरिकको सूचनाको हक प्रत्याभूत गर्न रेडियो नेपालले नेपाली समाजको समावेशी चरित्रको संरक्षण र प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। सबै जात जाति भाषाभाषीको अधिकार संरक्षण गर्ने बहुलवादमा आधारित लोकतन्त्रको सुदृढीकरणलाई आफ्नो धर्म मानेर काम गर्दा नै संस्थाको खास लक्ष्य पुरा हुन्छ। सञ्चार माध्यम विपदका बेला आम नागरिकको भरोसाको केन्द्र हुन्छ भन्ने प्रमाण 2072 सालको भूकम्प र कोरोना महामारी लगायतका विपत्तिका बेलामा रेडियो नेपाल सहितका सञ्चार माध्यमले गरेको योगदानबाट पुष्टि भएको छ। इन्टरनेट र सूचना प्रविधिको विकासले समाचारको विषयवस्तु, सञ्चार माध्यम र सूचना सम्प्रेषणमा आएको परिवर्तन उल्लेखनीय छ। प्रविधिको विकाससँगै सामाजिक सञ्जाल र प्रसारणमा अनेक माध्यम भित्रिएको छ। यसमा नागरिक पत्रकारिताको पक्ष पनि उत्तिकै सबल बनेको छ। यस्तो अवस्थामा सहजै उपलब्ध प्रविधिको दुरुपयोग गरेर भ्रम, मिथ्या एवं संशयपूर्ण सूचना सम्प्रेषणबाट जनतालाई दिग्भ्रमित पार्न सक्ने खतराबाट जोगाउनु जिम्मेवार सञ्चार माध्यमको दायित्व हो। सञ्चार जगतको यो महत्त्वपूर्ण र गम्भीर जिम्मेवारीलाई बोध गरेर नै संविधानमा पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरिएको हो। लामो सङ्घर्ष, त्याग र बलिदानबाट जनता आफैले बनाएको संविधानले प्रत्येक नागरिकलाई आफ्नो असहमति राख्ने अधिकार प्रदान गरेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो सर्वाधिक सुन्दर पक्ष हो। तर संविधानले प्रदान गरेको यो अधिकार प्रयोग गर्दा हामी कति जिम्मेवार हुनुपर्छ भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। नेपालको लोकतान्त्रिक आन्दोलनमा पत्रकार र सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहेको छ। केही दिन अगाडि काठमाडौँमा भएको घटनाको क्रममा जनधनको जुन क्षति भएको छ त्यसप्रति म गहिरो दुःख व्यक्त गर्दछु। एक होनहार पत्रकार र एक नागरिकको मृत्यु हुनु दुःखद हो। नेपालको संविधानले नागरिकलाई आफ्नो विचार अभिव्यक्त गर्ने निर्बाध स्वतन्त्रता प्रदान गरेको छ। तर स्वतन्त्रताको नाउँमा हिंसा, आगजनी, लुटपाट र तोडफोड गर्ने कार्य सर्वदा निषेधित छ। यस्तो प्रकृतिको घटना हुन नदिन सबै गम्भीर बन्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। संविधानले दिएको हाम्रो अधिकार प्रयोग गर्दा हाम्रै संविधानले एउटा लोकतान्त्रिक संस्कृति र संस्कारको अपेक्षा गरेको छ भन्ने पनि हामीले बिर्सन हुन्न र लोकतन्त्रमा जनताको अभिमत सबैभन्दा ठुलो हो। संविधानको यो व्यवस्था, मर्म, भावना हामीले भुल्यौँ भने नेपाली जनतालाई स्वीकार्य हुने छैन। अन्त्यमा राष्ट्रिय एकता र समग्र विकासका लागि विश्वसनीय, गुणस्तरीय, अग्रणी राष्ट्रिय प्रसारण माध्यमको रूपमा रेडियो नेपालले आगामी दिनमा अझै प्रभावकारी तवरले काम गर्ने नै छ भन्ने विश्वासका साथ संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। जय नेपाल।